देवता प्रीति देवता उतार्नु परेमा, प्रीति दोष हटाउनु परेमा, ग्रह दशा हटाउनु परेमा, काम्ने छोप्ने ढल्ने जस्ता रोगबाट मुक्त हुनु परेमा
तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस्, रक्षा गरौँ।
सम्झनुहोस् युवा तान्त्रिक तथा ज्योतिष गुरु हरि बोहरालाई। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 9844212435 र 014371447। स्थान मण्डीकाटार सृजना चोक, काठमाडौँ।
ओम नमो भगवती वासुदेवाय। भगवानको प्यारो भक्त सज्जनवृन्द, विशेष गरेर हजुर अहिले हेरिरहनु भएको छ जय होस् टिभी। तपाईँको साथमा नयाँ प्रस्तुति लिएर आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। सर्वप्रथम त सबैमा जय श्री काली। विशेष गरेर तपाईँलाई 2079 सालको साउन महिनाको 23 गतेबाट 27 गतेसम्म हाम्रो विशेष कार्यक्रम, यो गुरु बनझाँक्रीको विशेष कार्यक्रममा अब हामीले यो कार्यक्रम कसरी गर्ने, के गर्ने, अनि त्यहाँबाट गएर चाहिँ जो तपाईँ यहाँ आउन सक्नुहुन्छ अनि जो तपाईँ यहाँ आउन सक्नुहुन्न, यहाँ आउन सक्नेले के गर्ने र यहाँ आउन नसक्नेले के गर्ने भन्ने विषयमा आज म कुरो प्रश्न पार्छु कि यो साउन महिना अत्याधिक राम्रो महिना, भगवान शिवको पनि प्रिय महिना। त्यहाँबाट गएर पनि गुरु बनझाँक्रीको विशेष पर्व यानि कि 23 गतेबाट चाहिँ विशेष एकादशीको दिनबाट हामीले चाहिँ भगवती कालीलाई गुरु साँची राखेर बनझाँक्रीको विशेष महिमाको कार्यक्रम तह गरेका छौँ। र यो कार्यक्रममा तह गर्दाखेरि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जो तपाईँ 23 गतेबाट चाहिँ जसलाई काम्ने छ, जसलाई छोप्ने छ, जसलाई ढल्ने छ, त्यसको लागि त हामीले कार्यक्रमको लागि निमन्त्रणको लागि एउटा भिडियो अपलोड गरिसकेका छौँ। अब कलश स्थापना कसरी गर्ने, यहाँ आउनेले चाहिँ तपाईँले के गर्ने, यहाँ जो आउनुभएको छ उहाँहरूले केही पनि गर्नु पर्दैन, किनकि स्वयं तपाईँ यहाँ आउनुभयो भने 23 गतेबाट हाम्रो चाहिँ 24, 25, 26, 27सम्म, 23, 24, 25, 26, 27 गतेसम्म हाम्रो गुरु रक्षाबन्धन पूर्णिमाको दिनसम्म कार्यक्रम रहन्छ। त्यो कार्यक्रममा हामीले यहाँबाट भव्य र सभ्य रूपमा गर्छौँ। गुरु भगवती कालीको मन्दिर पनि मैले देखाएको छु र यहाँ विशेष गरेर चाहिँ तपाईँको अखण्ड दियोहरू पनि बलिरहेका छन्। मूल थामदेखि मूल ढोकादेखि लिएर जय होस् टिभीको केन्द्रीय कार्यालय पनि तपाईँ सामु देखाउने नै छु। र अब विशेष गरेर हामीले तपाईँलाई के गर्न खोजेको त भन्दाखेरि बनझाँक्री गुरुको चाहिँ नाममा 5 दिनसम्म घरमा दियो बाल्नुहोला। हामीले भगवती कालीको नाममा पनि कार्यक्रम गऱ्यौँ, हामीले 9वटा कार्यक्रम पुर्याउँछौँ भनेका छौँ। 9वटा कार्यक्रम मध्येमा 2टा कार्यक्रम गऱ्यौँ, 7वटा बाँकी नै छन्। यो चाहिँ के हो भन्दाखेरि भगवती कालीको नाममा पनि दियो बालेका छौँ, कुलको नाममा पनि बालेका छौँ हामीले। अब विशेष गरेर यो चाहिँ गुरु बनझाँक्रीको नाममा जो तपाईँको घरमा तपाईँ बस्नुभएको छ यतातत्र सर्वत्र होइन, तपाईँ विदेशमा रहनुभएको छ पनि म के गर्ने भन्छु, तपाईँलाई इच्छा छ, किनकि हङकङबाट हेर्नुहुन्छ, दुबईबाट हेर्नुहुन्छ, अस्ट्रेलियाबाट हेर्नुहुन्छ, जापानबाट हेर्नुहुन्छ, विभिन्न ठाउँबाट हाम्रो भिडियो त हेर्नुहुन्छ। तपाईँहरूलाई पनि के गर्ने कसो गर्ने त्यो म सरल यन्त्रबाट सुविधा तरिकाबाट बताउँछु। भिडियो सेयरको कमी हुँदै नहोस्, अति महत्त्वपूर्ण छ, अनि कमेन्टको पनि कमी नहोस्। र विशेष गरेर सेवा नै धर्म हो अनि दान गर्नु नै पुण्य काम हो। अब जसले जो हाँसो जीवनमा ऊ धेरै नाच्छ, जो नाच्छ जीवनमा ऊ धेरै बाँच्छ। भन्नुको अर्थ हाँसो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ, नाचो भने स्वास्थ्यलाई पनि ती विभिन्न रोग पनि हराउँदै जान्छन्। त्यस कारणले गर्दाखेरि जसले भगवानको नाममा गुणगान गाउँछ, जसले भगवानको नाममा भक्ति गर्छ, त्यसको चाहिँ जय जयकार अवश्य पनि हुन्छ। बनझाँक्री भन्ने बित्तिकै विभिन्न देवी देवता, वनमा बस्ने देवी देवता, कतिले बुढाजु भन्नुहुन्छ, कतिले चाहिँ वनको देवता भन्नुहुन्छ, कतिले बुढी आमा भन्नुहुन्छ होइन, कतिले चाहिँ वनको देवतालाई चाहिँ अब धेरै ठाउँमा आफ्नो भाषाबाट बुझ्नुहुन्छ। र विशेष गरेर बनझाँक्री, अनि त्यहाँबाट बनझाँक्री, सुन झाँक्री, लाट्टे झाँक्री होइन, अनि त्यहाँबाट चाहिँ गएर तपाईँको कछे झाँक्री, अनि रिच्छे झाँक्री, यी चाहिँ तपाईँका धेरै झाँक्रीहरू छन्। र विशेष गरेर चाहिँ अनि वनको बुढी भन्छन् कसैले, किनकि वनमा बस्ने, अनि वन झाँक्रीको पनि वन झक्रेनी भन्ने भन्छन्, कसैको चाहिँ वन झक्रेनी भन्छन्, कसैले बुढी बजु भन्छन्। आफ्नो नाम छ कि त्यो आफ्नो ठाउँ अनुसार चाहिँ मान्छन्, अनि त्यहाँबाट हामीले पनि मान्नुपर्छ। र विशेष गरेर यो बनझाँक्रीको साउन महिनाको एकादशीबाट हाम्रो कार्यक्रम तह हुँदैछ। अब यहाँ जो आउनुभएको छ, जसले हेर्नुभएको छ, जसले गर्नुभएको छ बनझाँक्रीको, बनझाँक्रिनीको, जसले चाहिँ पूजापाठ गर्नुहुन्छ, यसमा गैँया, गणेश, सिकारी, सिद्ध, हैन। त्यहाँबाट गएर चाहिँ विभिन्न देवी देवताको पनि त गैया गणेशलाई साँची राखेर हामीले पूजापाठ गर्छौँ। त्यहाँबाट गएर चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि विशेष गरेर जब हामीले यो बनझाक्रीको नाममा दियो बाल्यौँ भने त्यो लागु लगन सिकारीको पनि भय हुँदैन, विभिन्न नराम्रा चिज पनि नेगेटिभ पनि भाइब्रेसन पनि हट्दै जान्छ। घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति, कार्यक्षेत्रमा विभिन्न कार्यमा सफलता प्राप्त हुन्छ, प्रगति हुन्छ, जे काम गरे पनि त्यो काममा सफलता हुन्छ। यानि कि अगति पर मरेका ती वायुले पनि दुःख कष्ट पीडाबाट चाहिँ हामीलाई मुक्त गर्दै जान्छन्। अगति पर मरेका कुनै पनि नचाहिने त्यो तपाईँको चाहिँ कुलले पनि लिएको छैन, पितृबाट पनि तीर्थ भएको छैन भने पनि त्यसले पनि हामीलाई शान्ति दिन्छ बनझाक्रीको नाममा दियो बाल्यौँ भने। अब म तपाईँलाई सिधै लान्छु भिडियोमा, पूजामा। जब भगवती कालीको नाममा बालेको दियो छ, ठिकै छ, धेरै दियो किन्नु पनि पर्दैन। त्यहाँबाट गएर हामीले यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि दियो किन्न पनि पर्दैन। जब तपाईँको दियो छ, कुलको नाममा बलेको दियो त्यही दियोमा राख्दा पनि हुन्छ र भगवतीको नाममा बलेको दियो राख्दा पनि हुन्छ। पहिला हामीले के गर्नु भने एउटा यहाँ बत्ती बलिरहेको छ, यो बत्ती के को नाममा बलेको छ भन्दाखेरि मैले गुरु भगवती कालीको नाममा बालेको छु। अब भगवती कालीको नाममा बालिसकेपछि अब मैले के गर्छु भन्दाखेरि सबभन्दा सुरुमा तपाईँलाई म देखाउँछु। अब यो कलश भयो, यसमा तपाईँको 5वटा सिन्दुरले रङ्गाउने हैन, त्यहाँबाट गएर तपाईँले 5वटा सिन्दुरले 4वटा केसरले, 5 र 4 9 भयो। अनि यहाँ तपाईँले के गर्नु होला भन्दाखेरि जब तपाईँले फुल भयो, अनि त्यहाँबाट गएर चाहिँ दुबो भयो, अनि बेलको पात भयो, आँपको पात भयो, यो चाहिँ यहाँ अहिले छैन, यदि छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ। बेलको पात, आँपको पात, चाँपको पात होइन छ भने सर्लक्क यहाँ सजाएर राखिबक्सेला। अनि यसलाई के गर्ने त यहाँ ट्याक्क लाएर जौतिल राखिदिने, यसरी जौतिल राखिदिने, रातो र सेतो यहाँ शुद्ध चोखो ध्वजा बाँधिदिने हो। यो ध्वजा यहाँ टक्क बाँधिसकेपछि अब फेरि अर्को दुईवटा, एउटा चाहिँ गुरु बनझाक्रीकै नाममा बस्छ, एउटा चाहिँ गुरुमुखीको भगवती काली हो, हजुरलाई थाहा छ। अब यसलाई पनि यही गर्ने। अब मैले सजाएको छु यसलाई। जब तपाईँको 5वटा यो जुन सिन्दुरको अनि 4वटा केसरी, 4 र 5 यसलाई घोल्ने, अनि तपाईँको 5 र 4 9वटा बनाउने, अनि यहाँ दुबा हाल्ने, फुलले सजाउने, अनि यहाँ फेरि हामीले के गर्ने, जौतिल हाल्ने हो। जौतिल हालेर शुद्ध बनाउने, रातो र सेतो ध्वजा बाँधिदिने, टक्क लाएर यहाँ राख्ने हो। अब यहाँ मसँग एउटा तामाको प्लेट छ, त्यहाँ माथि दियो छ हो। अब यो दियोमा मैले भगवती कालीको नाममा बत्ती बालेको छु। अब म बनझाक्रीको नाममा बत्ती बाल्छु, हेर्नुहोस् है। ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। अब भन्ने, हे कुलदेवता, हे चाहिँ घरका कुलदेवता, थानी देवता, वायु देवता, इष्ट देवता, पितृदेवता अनि गुरुमुखी भगवती काली, हे बनझाक्री, हाम्रो घरमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस् भन्ने। अब बत्ती बलिसक्यो, यहाँ हेर्नु है त, एउटा बत्ती बलेको छ तपाईँको चाहिँ बनझाक्रीको नाममा, एउटा बत्ती बलेको छ भगवती कालीको नाममा। तपाईँले सक्नुहुन्छ भने 5 दिनसम्म यो बत्ती अनिवार्य बाल्नुहोला। 23 गते बिहान 7 बजे, 7:30 देखि 7:30 बजीभित्रमा बत्ती बालेर अनि तपाईँले 27 गतेसम्म यो बत्तीलाई निरन्तर बाल्दाखेरि अति राम्रो, उत्तम, पवित्र मानिन्छ। किनकि बनझाक्रीले घरमा बास गर्छन्, यहाँ आउनेका लागि पर्दैन, नआउनेका लागि। अब जब तपाईँले के गर्नु पर्छ भन्दाखेरि यहाँ मैले अब चाहिँ भगवानको पूजा गर्छु होइन, कलशको पूजा गर्छु, ओम कलश दिवाय नमः, ओम कलशय नमः। अब यहाँ पूजा गर्ने, जब भगवानको पूजा गर्ने, जब चाहिँ भगवानको पूजा गरेपछि दियो कलश गणेशको पूजा गर्ने, दियो कलश गणेशको पूजा गरेपछि अब मैले तपाईँको के छ भन्दाखेरि यतापट्टि गणेश भगवान पनि हुनुहुन्छ, यतापट्टि गणेश भगवान ती सधैँभरि पुजिरहेको छ यहाँ, यतापट्टि तपाईँको जुन गणेश भगवान, यतापट्टि देवी, यहाँ शिव भगवान हुनुहुन्छ, यहाँ स्वयं भगवती काली पनि विराजित रहनुभएको छ। किन भन्दाखेरि यहाँ चाहिँ सबै कुराको सिस्टम चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ गरिरहनु पर्दैन, यो नित्य ठाउँ हो, हाम्रो चाहिँ दैनिक पूजा गर्ने ठाउँ हो होइन। भन्नुको अर्थ यहाँ सधैँ पूजा भइरहेको हुन्छ, सबै कुरा मिलिरहेको हुन्छ। जब तपाईँको यहाँ भगवती कालीको नाममा अखण्ड दियो बलिरहेको छ, अनि तपाईँको चाहिँ जब तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ 108 दिवाहरू पनि बलिरहेका हुन्छन्, तर यहाँ अहिले हामीले चाहिँ यो साउन महिना भएको कारणले गर्दाखेरि, शिव भगवानको महिना भएको कारणले गर्दाखेरि यसलाई अहिले सरसफाइमा चाहिँ हामीले व्यवस्था गरिरहेका छौँ। किनकि भवन पनि हाम्रो बन्दैछ, मर्मत भइरहेको छ, अनि मर्मत भएको कारणले गर्दाखेरि चाहिँ धेरै फोहोर भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अहिले चाहिँ 108 दियोलाई चाहिँ स्थापित गरेका छौँ केही समयको लागि। अब यतापट्टि तपाईँको चाहिँ अखण्ड बत्ती त हामीले जसरी भए पनि जुन अवस्थामा भए पनि भगवती कालीको नाममा बाल्छौँ। जब यहाँ पनि तपाईँको चाहिँ शिव भगवानको स्थापना गरिरहेको छ, यहाँ नागदेवता भगवानको नाममा बत्ती बलिरहेको छ। यतापट्टि हामीले चाहिँ मूल थाममा सम्पूर्ण 33 वटी देवताको बत्ती बालेका छौँ भने अनि त्यहाँबाट मूल गेटमा पनि यहाँ तुलसीको मठदेखि लिएर यो हाम्रो एउटा धाम हो, यो एउटा हाम्रो पवित्र स्थल हो। तपाईँ हामी सम्पूर्णको जसको नाम तपाईँले टिपाउनु भएको छ, जसले नागरिकताको फोटोकपी दिनुभएको छ होइन, जसले दुईवटा पासपोर्ट साइजको फोटो दिनुभएको छ, सबैको नाममा यहाँ पूजा दैनिक पूज्यवर गुरुदेवहरूबाट पनि मैले नभ्याउँदाखेरि पनि पूज्यवर गुरुदेवहरूबाट पनि विशेष पूजा आठ होम हवन रुद्री पूजा भागवत पाठदेखि लिएर पितृसूत्र पाठदेखि लिएर विभिन्न पूजा दैनिक यहाँ भइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरहरूले 23 गतेबाट चाहिँ केही गर्न पर्दैन, दुईवटा कलश साथी राखे, बिचमा दियो राख्ने, अचुक ठाउँमा अलि सफा ठाउँमा मुसोले अनि तपाईँको बिरालोले कुकुरहरूले यी वञ्चित ठाउँमा चोखो ठाउँमा चाहिँ यसै गरेर चाहिँ के गर्ने त स्थापना गर्ने। स्थापना गरेपछि एउटा चोखो सुन्दर माला छ, यो माला जस्तै टक्क लगाएर भगवानको नाममा सयपत्री माला लगाइदिने। हे बनझाक्री, अब बनझाक्रीको नाममा चाहिँ अब तपाईँको चाहिँ फलफुलहरू भए होइन, त्यहाँबाट गएर चाहिँ धुपहरू भए, नैवेद्यहरू भए, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने हे बनझाक्री देवता रक्षा गरिदेऊ, कार्यमा सिद्धि होस्, उन्नति होस्, प्रगति होस्, नयाँ नयाँ काममा सफलता प्राप्त होस्, भगवान्ले चाहिँ रक्षा गरून्, कल्याण गरून् भनेर चाहिँ हामीले के गर्ने, गुरु बनझाक्रीको नाममा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रार्थना गर्ने। हे बनझाक्री देवता, अब गरेको कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, जे काम गरे पनि त्यो काममा सफलता होस्, भगवान्ले रक्षा गरून्, कल्याण गरून्, हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, कार्यक्षेत्रका बाटा र वन्दना सदा सर्वदा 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 दाहिने रहन्। जब अब 23 गतेबाट बिहान 7:30 बजेदेखि 7:30 बजेभित्रमा हजुरले कलश स्थापना गरेर यसरी ओम नमो भगवती वासुदेवाय, हे गुरु बनझाक्री कार्यमा सफलता होस्, आँटेर चिताएको कुरा पुगोस् भन्ने यसलाई यहाँ राख्ने। अब के छ त मसँग भन्दाखेरि अब मसँग अहिले यहाँ फलफुल छ, हजुरहरूले जे छ त्यही भोग लगाइदिनु होला भगवान्लाई। ए जब चाहिँ यो फलफुल भयो, अब हजुरले यहाँ भगवान्को नाममा भन्ने, अब हे गुरु बनझाक्री कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, जे काम गरे पनि त्यो काममा सफलता प्राप्त होस् भन्ने। अब यहाँ सुनपाती हुन्छ, भैरौपाती हुन्छ, साल धुप हुन्छ, गोकुल धुप हुन्छ। अनि हामीले चाहिँ तपाईँको जब चाहिँ 23 गतेबाट चाहिँ गुरु बनझाक्रीको नाममा के गर्छौँ त भन्दाखेरि 18वटा दियो बाल्छौँ। यहाँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ बनझाक्रीको नाममा 18वटा दियो बाल्छौँ, किनकि यहाँ सुनपातीहरू भैरौपातीहरू, अब मैले तपाईँलाई सुनपाती भैरौपाती पनि भनेको थिएँ। अब सुनपाती भैरौपाती यस्तो हुन्छ, यो चाहिँ मगमग बस्न आउँछ, यो चाहिँ अब सबै विधिपूर्वकले गर्न पनि हुन्छ। अब मैले तपाईँलाई चाहिँ यो किनभने 18 दियो बलेको यहाँ दृश्य तपाईँले 23 गतेबाट चाहिँ देख्न पाउनुहुन्छ। 18 दियो बालेको चाहिँ अब जस्तै यो भयो भगवान्को नाममा ओम गुरु बनझाक्री भन्ने यहाँ राखिदिने। अब फलफुलको नाममा चाहिँ तपाईँले रुख कटहर भए, भुइँ कटहरहरू भए, केराहरू भए, यानि कि बोटमा फल्ने, भुइँमा होइन कि माथि फल्ने। जस्तै अब भुइँ कटहर पनि भुइँमा फल्ने हो तर राम्रै मानिन्छ, यानि कि भुइँ मुनि भन्दा पनि जस्तै अब गाजरहरू भयो, अब तपाईँको चाहिँ यस्ताहरू कुराहरू चाहिँ नचराइ बक्सेला, काँक्रो भयो, म्यावा भयो, त्यहाँबाट गएर कटहर भयो, यस्ता कुराहरू, केराहरू भयो, रुखमा फलेका कुराहरू मजाले मगमग बसाउने कुराहरू यहाँ भगवान् बनझाक्रीलाई भोग लगाउने। यो चाहिँ म 18वटा दियो बलेको दृश्य चाहिँ 23 गतेबाट देखाउँछु हजुरहरूलाई। मैले 18वटै दियो बालेको विधिपूर्वक यहाँ देखाउँथेँ, तर तपाईँहरूलाई चाहिँ रनबुल पर्नुहुन्छ कि 18वटा बाल्ने कि गुरु नबाल्ने कि भनेर तपाईँले सोध्नुहुन्छ। हजुरको घर सानो हुन्छ, यो त एउटा हाम्रो धाम भयो, यहाँ त सबै कुराको व्यवस्था हुन्छ, अनि गुरुदेवहरू पनि सबै हुनुहुन्छ होइन, सबै कुराको व्यवस्था हुन्छ। हामीले त 108 18 जति पनि हामी बालिरहन्छौँ कि कार्यक्रम कुन बेला के कार्यक्रम हो भनेर बाल्छौँ। 18 बाल्दाखेरि तपाईँहरू रनभुल पर्नुहुन्छ भनेर मैले मात्रै एउटा बालेँ। तपाईँले चाहिँ घरमा यति बाले पुग्छ, अरू केही गर्नु पर्दैन हो, यति त जहाँ जुन ठाउँमा पनि बाल्न सकिन्छ, घरमा कुनै असर पनि पार्दैन भनेर चाहिँ मैले यो देखाएँ। अब 18वटा दियो बालेको सुनपाती भैरौपाती अनि त्यहाँबाट सजाउने कसरी होइन, त्यहाँबाट गएर चाहिँ बनझाक्रीको स्थापना कसरी गर्ने, अनि बनझाक्रीलाई सावधानी सुरु कसरी गर्ने, त्यो म तपाईँलाई भिडियो दिनकै सकेसम्म नभए पनि दिन बिराएर 23 गतेबाट यहाँ पूजा भएका सुनपाती भैरौपाती त्यो कन्या केटीहरू टिको लगाएका सबै दृश्य देखाउँछु।
तर त्यो चाहिँ अलि लामो हुन्छ हैन। यो चाहिँ के हो त भन्दा सर्टकटमा तपाईँलाई बुझ्न सजिलो भयो भन्ने हिसाबले मात्रै मैले हजुरलाई बुझाउन खोजेको। हामीले देवीको नाममा पनि बत्ती बालेका छौँ, कुलको नाममा पनि बत्ती बालेका छौँ, अब बाल्दैछौँ बनझाँकीको नाममा। घरमाथि छोरा छोरी अनि बुहारीमा नमिलेका कुराहरू पनि मिल्छ, कार्यमा सिद्धि हुन्छ। अब हामीले सुन्नु है त, 23 गते बत्ती बाल्ने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, उठेर नुहाइ गएपछि आफ्नो नित्य पूजा गरेपछि गणेश अनि तपाईँको चाहिँ यो के हो त बनझाँकीको नाममा छुट्टै स्थापना गर्ने। जस्तै दियो स्थापना गऱ्यौँ, कलश स्थापना गऱ्यौँ, फुलमाला स्थापना गऱ्यौँ, धूप स्थापना गऱ्यौँ, अनि हामीले भगवानको नाममा के गर्यौँ त ओम नमो भगवती वासुदेवाय हे बनझाँकी भनेर बाल्यौँ। बालिसकेर धूप धुवा दिइसकेपछि अब के गर्ने, शङ्ख घण्टा बजाउने है। जब यदि शङ्ख घण्टा तपाईँले यदि घरमा शङ्ख बजाउन आउँछ बजाउने, नभए घन्टा मात्रै बजाए पनि भइसक्यो। ओम जय भगवान, ओम नमो भगवती वासुदेवाय भन्ने है। हे भगवान कार्यमा सिद्धि होस्, आँखा चिताएको कुरा होस्, बोलेको कुरा सिद्ध रहोस्, नवदुर्गा देवी भगवती हे गुरु बनझाँकी शरण बसिदेऊ भन्ने ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। अब यहाँ सुन्नुहोस् है, जब चाहिँ हजुरले यति काम गरिसकेपछि के गर्ने त भन्दाखेरि पूजापाठ भयो, पूजापाठ भइसकेपछि गुरु बनझाँकीको नाममा स्थापना भयो। स्थापना भइसकेपछि जुन यो टिको छ घरमा चाहिँ कन्या केटीलाई लगाएर टिको लगाइदिने, पहिला केसरीको लगाउने अनि चाहिँ अबिरको लगाउने अथवा अक्षता मुछेर लगाउने, जुन हामीले अक्षता चढाइसकेका छौँ अक्षता मुछेर लगाउने, अनि कन्या केटीलाई केही आफूले सकेको दान दक्षिणा जतिसुकै भए पनि पैसा यसो दान दिने। अनि त्यहाँबाट के गर्ने त भन्दाखेरि यो जुन प्रसाद छ यो प्रसाद पनि लगेर कन्या केटीहरूलाई दिने। सुन्नुहोस् है, यो त भयो 23 गतेको दिन स्थापना गरिसकेर अनि त्यहाँबाट चाहिँ बनझाँकीको नाममा पूजा गरिसकेपछि टिको प्रसाद लगेर खाना टिको लगाउने, प्रसाद लगाएर खाना दिने। अब यसलाई यत्तिकै राख्ने। 23 गते, 24 गते बिहान उठ्ने, नित्य पूजा गर्ने, फेरि सक्यो पूजा कन्या केटीलाई टिको लाउने, फेरि बेलुका 23 गते बेलुका यो भयो, 24 गते बिहान पनि पूजा गर्ने, अनि त्यहाँबाट फेरि बेलुका सन्ध्याकाल भएपछि आरती गरिदिने, घन्टा बजाइदिने। बेलुका चाहिँ तपाईँको पानी पनि फेर्नु पर्दैन, यो पानी चाहिँ 5 दिनसम्म फेर्दै पर्दैन, यत्तिकै राख्नु होला। अनि बेलुका चाहिँ तपाईँको 24 गते बिहान पूजा गर्ने, बेलुका आरती गर्ने, 25 गते बिहान नित्य पूजा गर्ने, बेलुका आरती गर्ने। बत्ती चाहिँ सकभर जोगाउनु होला। यदि तपाईँको तेलको कारणले अथवा केही कारणले चाहिँ मरिहाल्यो भने पनि तपाईँ नआत्तिनु, सकभर नमरेको राम्रो। यदि मरिहाले पनि हाम्रो यहाँ बत्ती बलिरहेको हुन्छ, हजुर आत्तिनु पर्दैन। दियो सफा हुनु पऱ्यो, सलेदो सफा हाल्नु पऱ्यो, तेल ठिक्क हाल्नु पऱ्यो, धेरै भरि पनि हाल्नु भएन, बेला बेलामा ख्याल गर्नु पऱ्यो। 23 गते पनि पूजा गऱ्यौँ, 24 गते पनि पूजा गऱ्यौँ, 25 गते पनि नित्य पूजा बिहान गर्ने, 26 गते बेलुका पनि आरती गर्ने, 27 गते बिहान पनि पूजा गर्ने, 27 गते बेलुका अनि के गर्ने, आरती गर्ने हो। 27 गते बेलुका चाहिँ के भयो त, पूर्णिमाको दिन हो। अब हामीले के गर्ने भन्दाखेरि यो भिडियोमा सुरुदेखि भन्छु कि अन्तिममा पनि यी बताइदिन्छु। 23 गते सुरु गऱ्यौँ, 23 गते बिहान बेलुका पूजा भयो, 24 गते बिहान बेलुका पूजा भयो, 25 बिहान बेलुका पूजा भयो, 26 बिहान बेलुका पूजा भयो, 27 बिहान बेलुका पूजा भयो। यो 5 दिनसम्म पूजापाठ गर्दाखेरि चाहिँ तपाईँको 5 दिनसम्मै कन्या केटीलाई टिको लगाउनु पऱ्यो है फेरि, किनकि दुईजना कन्या केटी त्यो पनि भएन भने कुनै पनि गौमातालाई गएर एक मुठी घाँस भए पनि, एउटा कोसो केरा भए पनि अथवा एक मुठी चामल भए पनि गौमातालाई दिने। त्यो पनि पाइएन भने कुनै पनि पशु पन्छीको नाममा यदि कन्या केटी पाइएन भने यो पूजा सक्ने बित्तिकै एउटा चाहिँ यस्तामा हालेर लगेर चोखो ठाउँ राखिदिने। हे बनझाँकी गुरु कार्यमा सिद्धि होस्, उन्नति प्रगति होस् भनेर। जब तपाईँको चाहिँ पशु पन्छी छन् त्यो पशु पन्छीहरूलाई को नाममा कन्या केटी नभएको खण्डमा यसरी हाल्ने, यसरी हालेर अनि लगेर तपाईँको चाहिँ राखिदिने फुलबारीतिर, घरको माथि अझै छतमा लगेर राखिदिने, यदि कि चराचुरुङ्गीले यो चामल खाउन् हो। अनि तपाईँको चाहिँ 5 दिनसम्म माछा मासु अमिलो पिरो घरमा बन्द, घरमा कुनै पनि हो हल्ला पनि नगर्नु। यो त एउटा बनझाँकीको व्रतै हो, व्रत हो यो। अनि तपाईँको चाहिँ घरमा हो हल्ला पनि नगर्नु, झगडा पनि नगर्नु, धेरै नरिसाउनु होला। 5 दिनसम्म ठिक्क शान्त भएर घरमा बस्नुहोस्। जो रिसाए पनि सम्झाउने र बुझाउने काम घरमा गर्नुहोस्। अनि जब तपाईँको 5 दिन भइसकेपछि पूर्णिमाको दिन तपाईँको बिहान यसै गरी उठ्ने, पूर्णिमाको दिन चाहिँ कन्याकेटीलाई टिको लगाउने, कन्याकेटीलाई पनि टिको लगाएपछि कुनै पनि गुरुदेवहरूलाई गएर टिको लगाएर मेरो व्रत समापन होस्, भगवान बनझाक्रीले मलाई रक्षा गरून्, मेरो घरमा सिद्धि होस् भनेर गुरुहरूलाई चाहिँ केही आफूले सकेको दान दक्षिणा दिने। अनि दान दक्षिणा दिइसकेपछि पूर्णिमाको दिन बेलुका आरती गर्ने, बेलुका आरती गरेपछि तपाईँको आफै मरोस्, यसलाई केही नगर्नुहोस्। भोलिपल्ट प्रतिपदाको दिन, यानि कि भोलि पूर्णिमाको भोलिपल्ट प्रतिपदा हुन्छ, प्रतिपदाको दिन चाहिँ यसलाई नगर्ने, केही नगर्ने, आफै मरोस्। प्रतिपदाको दिन बिहान पूजा गर्नु पर्दैन, किनकि पूर्णिमाको दिन बिहान पूजा गर्ने, बेलुका पनि आरती गर्ने। बेलुका हालेको तेल भोलिपल्ट प्रतिपदा तिथिसम्म जतिसुकै बले पनि बलोस्, आफै मर्छ। हामीले पूर्णिमाको दिन नित्य पूजा गरेका छौँ, गुरुलाई टिको लगाउनु पर्यो, दान दक्षिणा दिन पर्यो, कन्याकेटीलाई टिको लगाउनु पर्यो, दान दक्षिणा दिन पर्यो, गौमातालाई पनि केही खान दिने। यी तिनवटामा एउटा उपाय गरे पुग्यो, तिनटै गर्नु पर्दैन। अनि बेलुका आरती पनि गरिदिने, तेल पनि थपिदिने, भोलिपल्ट बिहान आफै मर्दै जान्छ। अब रह्यो यो कलशको पानी, यो फुल छ, यो फुललाई तपाईँको यसो गर्ने, घरमा जहाँसुकै आफू सुत्ने ठाउँतिर ओम नमो भगवती वासुदेवाय आफैले भन्ने, ओम नमो भगवती वासुदेवाय भन्ने छर्किने होइन। घरको दरतिर तपाईँको चाहिँ घरको मूल ढोकामा लगेर अनि यो फुललाई सिउरेर प्लास्टिकमा हालेर राखिदिने, मूल ढोकामा यो फुललाई मूल ढोकामा टक्क सिउरेर राखिदिने होइन। यो अब तपाईँको यो जुन ध्वजा छ, यो ध्वजालाई चाहिँ टक्क निकाल्ने, घरको मूल ढोकामा बाँधिदिने, प्रतिपदाको दिन पूर्णिमाको भोलिपल्ट है बाँधिदिने। अब यो चाहिँ तपाईँको एउटाको ढोकामा बाँधिदिने, एउटाको चाहिँ मूल ढोकामा बाँधिदिने, एउटा चाहिँ आफू सुत्ने ढोकाको ढोकामा बाँधिदिने, जुन तपाईँको चाहिँ घर हुनेले व्रत बस्नेले चाहिँ है। यदि विदेशमा हुनुहुन्छ भने बनझाक्रीको नाममा व्रत बस्नु छ भने बिहान दुईवटा मोमबत्ती बालिनु, बेलुका दुईवटा मोमबत्ती बालिनु, त्यो पनि सकेन भने बिहान दुईवटा धुप र बेलुका दुईवटा अगरबत्ती बाल्नु, त्यो पनि सकेन भने बिहान उठेर मुख धुँदाखेरि हे बनझाक्री गुरु 5 दिनसम्म म तपाईँको व्रत बसेको छु भनेर चाहिँ 5 दिनसम्म चाहिँ एक छाक खानु, एक छाक नखानु। हजुरको अफिस छ, अफिसमा जानुपर्छ, माछा मासुको त्यहाँ लक्षपक्ष यदि हुन्छ भने तपाईँ व्रत बस्नु छ भने, काम गर्नु छ भने माछा मासु छोएर काम गर्नुहोस्, जागिर खानुपर्छ, तर आफूले नखानुहोस्, छोएर काम गर्नुहोस्। तर बनझाक्री मलाई यस्तै छ, म काम गर्नुपर्छ, मलाई बाध्यता छ भनेर तपाईँले भन्नुहोस्, गएर माछा मासु जे भए काम गर्नुहोस्, तर आफू शुद्ध रहनुहोस्। बेलुका सुत्ने बेलामा पनि बनझाक्री मलाई रक्षा गरिदिनुहोस् भन्नुहोस्, बिहान उठ्ने बेलामा नुहाइधुवाइ गर्दा पनि गुरु बनझाक्री मलाई रक्षा गरिदिनुहोस्। जम्मा 5 दिन त हो। यदि 5 दिन गरिसकेपछि देशमा विदेशमा बस्नेलाई पनि नाम मात्रै लिएर शुद्ध हुन पऱ्यो, नुहाइधुवाइ गर्न पऱ्यो, सक्यो। यदि नुहाउन पनि सकेन भने के गर्ने त भन्दाखेरि धारामा जाने, ओम नमो बनझाक्री वासुदेवाय भन्ने, ओम नमो भगवती वासुदेवाय भन्ने, जे भए पनि भयो, ओम नमो शिवाय जे भए पनि भयो, यसो गर्ने कि पानी यसो गर्ने, अनि आफ्नो ड्युटीमा जाने, एक छाक खाने, एक छाक नखाने। एक छाक चाहिँ दाल भात तरकारी शुद्ध खान पाइयो, एक छाक चाहिँ फलफुल फलार दुध जे खाए पनि पाइयो 5 दिनसम्म होइन। यति गरिसकेपछि अब बाँकी रहेको के छ त भन्दाखेरि यहाँ चराका तपाईँको फलफुलहरू खाने, माला शुद्ध फुलबारीमा लगेर तुलसीको मठमा लगेर राखिदिने। यो बाँकी रहेको जल के गर्ने भन्दाखेरि कुनै पनि तुलसीको मठ अथवा कुनै पनि तलाउमा लगेर सर्लक्क घोप्ट्याइदिने, चोखो ठाउँमा नटेकियोस्, लाती नलागोस्, शुद्ध ठाउँ होस्, यो लगाएर राखिदिने। फुलको माला सर्लक्क निकाल्ने, सर्लक्क निकालेर चाहिँ तपाईँले के गर्नुपर्छ भने कुनै पनि यदि कि जब यो माला छ, यो माला चाहिँ जब तपाईँले कुनै पनि कन्याकेटीलाई पनि लगाइदिन सक्नुहुन्छ, अथवा कुनै पनि ठाउँमा यस्तो नयाँ छ भने कुनै पनि ठाउँमा लगेर गुरुदेवलाई यसरी हे गुरुदेव मेरो कार्यमा सिद्धि होस् भनेर गुरुदेवलाई लगेर लगाउन पनि सक्नुहुन्छ। र यो दियो, अनि यो दियोलाई चाहिँ पुसपास पार्ने, अनि भगवतीको नाममा बालेको छ भने भगवतीको नाममा बाल्नुहोस्, कुलको नाममा बालेको छ भने कुलको नाममा सदादिन बाल्नुहोस्। अनि तपाईँले 5 दिनसम्म बालेपछि बनझाक्रीको नाममा दियो बाल्न पर्दैन। किन भन्दाखेरि बनझाक्रीको नाममा बाल्दाखेरि, भगवती कालीको नाममा बाल्दाखेरि, कुलको नाममा बाल्दाखेरि धेरै दियो हुन्छन् होइन। र यदि तपाईँले 5 दिनसम्म यो अखण्ड दियो बाल्नुहोस्, हो 5 दिनसम्म अखण्ड दियो बाल्नुहोस्, 5 दिनसम्म तपाईँले अखण्ड दियो बाल्न सक्नु भएन यदि भने बिहान र बेलुका चाहिँ बनझाक्रीको नाममा झुल्काइदिए मात्रै पनि पुग्छ। व्रत चाहिँ बस्नुहोस्, बिहान र बेलुका बनझाक्रीको नाममा। असम्भव कोठामा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ, डर छ, त्यहाँ त्रास छ, बत्ती बाल्ने ठाउँ छैन भने बिहान आरती गर्दाखेरि बनझाक्रीको नाममा एउटा बत्ती बालिदिनुहोस्, बेलुका सन्ध्याकालमा पनि बनझाक्रीको नाममा आरती गर्दाखेरि बत्ती बालिदिनुहोस् अनि व्रत बस्नुहोस्, सकियो, समाप्त भयो होइन। यदि घर हुनेले, धेरै विश्वास हुनेले, आस्था हुनेले हजुरले यो गर्नुभयो भने अति राम्रो। भाडामा बस्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हजुरले बिहान र बेलुका मात्रै बाल्दै पनि पुग्यो। विदेशमा हुनेका लागि चाहिँ हजुरले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जब तपाईँको मोमबत्ती बाल्ने अथवा पानी मात्रै अर्पण गरे पनि पुग्यो, तर नखाइकन, एक छाक नखाइकन शुद्ध रहन पर्यो। र घरमा जुठो छ नबस्नु होला, सुतक छ नबस्नु होला, महिनावारी हुनुभएको छ नबस्नुहोला। तपाईँले कार्यक्रम गर्नुभयो, कार्यक्रम गर्दा गर्दै तपाईँको चाहिँ बिचमा सुतक पऱ्यो भने अथवा जुठो पऱ्यो भने छोडिदिनु होला। घरमा कुनै बाबु नानी छन्, कन्याकेटी छन् भने बत्तीलाई बाल्न लाउनुहोस्। अनि पूर्णिमाको दिन तपाईँको जुठो नचोखिन सक्छ हैन, सुतक नचोखिन सक्छ। यदि पूर्णिमाको दिन चोखिएन भने यही विधिलाई लगेर पञ्चमीमा लगेर चाहिँ तपाईँले चाहिँ विसर्जन, यानि कि बत्ती बालेर टिकुटा लगाएर मेरो व्रत समापन होस् भनेर चाहिँ समापन गरिदिनु होला। बिचमा रक्तसोला भए पनि, छोरी मान्छे भए पनि घरमा बच्चालाई गर्न लाउनुहोस्। जुठो सुतक परे पनि 23 गते बलेको बत्तीलाई तपाईँको यदि जुठो सुतक परिहाल्यो भने घरका गार्डियनले गर्न पाइएन, कन्याकुमारीले छोरा या छोरीले चाहिँ बत्ती फेर्न लाउन मिल्छ, तर हजुरले चाहिँ गर्न पाउनुहुन्न। यदि तपाईँले नै गर्नुपर्छ, बाबु नानी साना छन्, कुरो बुझ्दैनन् भने त्यसलाई छोडिदिनु होला, बाल्नु पर्दैन, निभोस्। जुठो सुतक चोकिसकेपछि हजुरले अर्कोपल्ट पञ्चमीमा लगेर यसलाई चाहिँ सिद्धि गर्नुहोला। 23 गतेबाट सुरु हुन्छ हाम्रो कार्यक्रम, 27 गते कार्यक्रम समापन हुन्छ, 28 गतेबाट कथामा प्रवेश गर्छौँ, 30 गते कार्यक्रममा फेरि हामी अर्को कार्यक्रम समापन गर्छौँ। बनझाँक्रीको विशेष कार्यक्रम सुनपाती, भैरवपाती, सालधुप, गकुलधुप अनि विभिन्न फलफुल वनमै बस्ने कन्थमूल खाने सम्पूर्ण बनझाँक्रीले तपाईँको घर गोठ परिवारमा तपाईँका चाहिँ हरेक पल पल पाइला पाइलामा बनझाँक्रीको आगमन होस्, उन्नति होस्, प्रगति होस्, कार्यक्षेत्रमा सफलता प्राप्त होस्। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म बुझ्नुहोला। त्यति गर्दा पनि हजुरले बुझ्नु भएन सुन्नुहोला, त्यति गर्दा पनि बुझ्नु भएन भने स्क्रिनमा भएको नम्बरमा फोन गर्नुहोला। श्रद्धा हो, विश्वास हो, धेरै दुःख गर्नु पर्दैन, धेरै खर्च गर्नु पर्दैन। एउटा दियो दुईटा कलशबाट पनि तपाईँको व्रत समापन हुन्छ। बनझाँक्रीको नाममा अब सुरुवात गरौँ कि यो हाम्रो तान्त्रिक विधिबाट गर्ने काम हो। अहिलेसम्म धेरै गुरुदेवहरूले यो नियम ल्याउनु भएको छैन। हामीले नियम ल्याऊँ, केही समय 6 महिना वर्ष दिन लाग्ला, पक्कै पनि हाम्रो कार्य सफलता प्राप्त हुन्छ। तपाईँको सहयोग अनि तपाईँले पक्कै पनि सेयरको कमी नहोस्, धेरैभन्दा धेरै यो भिडियो जाओस्। शुभ साइज 7:21 जाँदाभित्रमा तपाईँले यो स्थापना गर्नुहोला। 2079 साउन महिनाको 23 गते विशेष कार्यक्रम तपाईँलाई पुनः जानकारी दिइसकेपछि क्यामेराम्यानमा बहिनी भगवती आचार्यदेवलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा हरिबोरा तपाईँ सामु भेट्ने बाचाका साथ बनझाँक्रीले तपाईँको घर परिवारमा रक्षा गरून्। राष्ट्रदेव पशुपतिनाथ देवादिदेव महादेव देवताका पनि देवता महादेवले रक्षा गरून्, कल्याण गरून्। गुरुमुखी भगवती कालीको मन्दिरमा बसेर तपाईँ सामु यो भिडियो छायाङ्कन गरेँ। भिडियोमा तपाईँलाई चाहिँ जस्ताको तस्तै मैले पूजा गर्ने विधिसहित बताएँ। अब यस कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।